By luck time, just once time. 3000 subscribe भएको युट्युब आशा मार्यो। युट्युबको रुल थाहा छैन के हो नयाँमा मलाई।
म सबै सन्चो भएको छु, योग पनि गर्छु, मेडिसिनको दबाई खाँदिनँ मैले। योग प्राणायामको मूल मन्त्र म भन्छु तपाईँहरूलाई। नमस्कार। भाग 100 को भागमा हेर्दै जानुहोस् के समस्या छ हैन, लाइक सब्सक्राइबहरू कमेन्टहरू पनि गर्नुहोस् के कस्तो छ। यो शरीरलाई यदि सन्चो भयो भने अर्को शरीरलाई पनि सन्चो 100% हुन्छ। म कतिवटा बिमार पालेर बसेको थिएँ, म सबै सन्चो भएको छु, योग पनि गर्छु, कुनै मेडिसिनको दबाई खाँदिनँ मैले, घरेलु दबाई बनाएर खान्छु। अब दुख्यो भने थाहा पाउनु भएकै छ, मसाज तेल मैले यति अमृत बनाएको छु, त्यो लगाउँछु। अरू धेरैजनाहरूले पनि लगाउनु भएको छ, आहा भन्नुभएको छ। अब म मूल मन्त्र हजुरहरूलाई भन्छु, स्किप नगर्नुहोस्। यो योग प्राणायामको, म योग गर्न पनि अल्छी लाग्छ, दबाई खान पनि अल्छी लाग्छ, घरेलु दबाईहरू खान पनि अल्छी लाग्छ। गोली खाएर एकछिन सन्चो हुन्छ, सन्चो हुँदैन। दुईटा मात्रै प्राणायाम गर्नुहोस्, फलो गर्नुहोस्। बिहान जुक्कै उठ्दा उठ्दै यो ताडका आसन गर्नुहोस्, पुरै शरीरलाई पुरा तन्काइदिने। वज्रासनमा पनि हुन्छ, आसनमा बस्नुहोस्, सुखासनमा बस्नुहोस्, पुरा तन्काउनुहोस् शरीर। चाहे तपाईँ सुतेर सुती सुती जुरुक्क उठ्ने बित्तिकै शरीरलाई तन्काउनुहोस्, त्यो एउटा गर्नुहोस्। अर्को अनि उठिसकेपछि मनतातो पानी 3-4 गिलास जहिले खाने गर्नुहोस्, त्यो एउटा एकदम अमृत हो त्यो पेटको लागि। बिहान शरीरमा जहाँ बिमार छ, जे छ, ठुलै रोग तपाईँलाई त्यस्तो एकदम चिन्ता भइरहेछ भने पनि त्यसलाई एकदम हेर्काइदिनुहोस्। यो जति ठुलो मूल मन्त्र केही पनि जहाँ दुखेको छ यो हिर्काइदिनुहोस्। तपाईँको अब यहाँ दुखेको छ भने पनि पुरा तागत लगाएर यो हात दुख्नु पुरा दुखिरहन्छ। यो कुनै कुनै भिडियोहरूमा देख्नुभएको होला, यो हिर्काएपछि हाम्रो कति फाइदा गर्छ भन्ने कुरा। यो गरेर हेर्नुहोस्, एकचोटि गर्नुहोस्, आफैले आफ्नो शरीरलाई अनुमान लगाउनुहुन्छ। युरिक एसिड पनि मलाई, बाथ पनि मलाई, हर्सा पाइल्सहरू यस्तो अपरेसनै गरेर पनि सञ्चालन भएको थिएन मलाई नै, है अल्सर मलाई नै, ग्यास्ट्रिक त कति हो कति, गानो गोला यत्रो यत्रो थियो, त्यो त्यस्तो थियो, पेट यत्रो थियो, अहिले आफै सन्चो पारिसकेको छु। सन्चो नपारेको भनेको 2-3 वर्ष मैले यो कम्मरको मात्रै 2-3 वर्ष म बेडमै सुतेको सुतेँ, यहीँ बढी जस्तो सुतेँ म, भित्र सबैलाई डिस्टर्ब हुन्छ भनेर रातभरि रुनु पर्थ्यो। मैले आफै मसाज तेलहरू बनाएर अहिले यो प्राणायाम र मसाज तेल युज जहाँ जति हिँडे पनि म अहिले सक्छु। Bye bye.